हामी चाहिँ कालाबन्जर चोकमा आइसकेको छौँ। देख्न स्टार ग्यारेजमा चाहिँ मेरो गाडी बन्दैछ। ट्याक्सँगले अब चाहिँ हामी धरान छिर्नुपर्ने हुन्छ। यहाँ धेरै बेर बसेर नि काम भएन। अब यहाँनिर मिस्त्रीहरू को पनि छैन, दाइ पनि छैन, दाइ पनि बेमा जानुभयो। यहाँको मिस्त्री सब लिएर बेमा गइसकेको छन् र अब चाहिँ हामी जानुपर्ने हुन्छ। यहाँको नजारा, हाई हाई नजारै यहाँको त नजारा, यहाँको नजारा देख्न सक्नुहुन्छ साथीहरू, यस्तो छ, आमामा, यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो यस्तो छ नि, एकदम डेन्जर नजारा छ। हेलो गाइज, म चाहिँ मिलबाट होइन नुहाइधुवाइ गरिसकेर घर पनि आइसकेको छु। देख्न सक्नुहुन्छ हाम्रो बुने। अहिले चाहिँ हामी माथि झन्डा चोक घुम्न जाने भन्ने कुरो छ। सब यता यता यस्तो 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 धरान बगरकोट साइड चाहिँ पुरै देख्दो रहेछ यहाँबाट हेर्न साथीहरू। ल, welcome back to my channel. मेरो मेन छिरिङ भ्लग्समा यहाँहरूलाई स्वागत छ होइन। र म चाहिँ अब मिलतिर खानासाना खाना खाइसक्यो र अहिले मैले मुख पनि धोइसकेँ, तपाईँहरूले देखिराख्नु भएको छ। र अब चाहिँ म मिलतिर लागेँ साथीहरू। ल त तपाईँहरू नि हेरिदिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला। त साथीहरू अब चाहिँ म जानुपर्ने हुन्छ फाइनल तरिकाले कहाँ भन्दाखेरि उता इनरुवा जानुपर्ने हुन्छ। त्यहाँ हाम्रो गाडी बन्दैछ, त्यो हेरेर आएर अनि कति दिनमा बन्छ त्यो तपाईँहरूलाई नि म भरे बेलुका आएर म सुनाउने छु। र आज चाहिँ बहुत घाम लागिरहेछ साथीहरू, ओहो के भन्ने, बिहानदेखि घाम लागिरहेछ। म 5-6 बजीतिर उठेको, त्यति बेला घाम लागिरहेको थियो। र आजको दिन कस्तो हुन्छ, कतिको गर्मी हुन्छ तपाईँहरूलाई म देखाउँछु। तर हावा चाहिँ चलिरहेको छ साथीहरू, त्यही भएर अलिक गर्मी हुँदैन कि भन्ने आशा छ। र पनि ठिक छ, के कस्तो हुन्छ म तपाईँलाई देखाउँछु है त। ल साथीहरू, ओके बाई बाई। हेलो साथीहरू होइन, फाइनली म चाहिँ अब यहाँनिर स्कुटीमा इनरुवासम्म जाँदैछु, इनरुवा मेरो गाडी हेर्नको लागि होइन साथीहरू। अब चाहिँ म अघि घरमा थिएँ, अहिले म मिलमा आइसकेको छु साथीहरू। अब जानुपर्ने हुन्छ म चाहिँ इनरुवा। र इनरुवा जानुभन्दा अगाडि चाहिँ मैले स्कुटीमा तेल हाल्नुपर्ने हुन्छ। तल बर्गासीमा गएर पेट्रोल पम्पमा गएर चाहिँ पेट्रोल हालेर चाहिँ म जानुपर्ने हुन्छ होइन। र साथीहरू देख्न सक्नुहुन्छ होइन, इनरुवामा के कस्तो छ, गाडी के कस्तो हुँदैछ, तपाईँहरूलाई म आजको भिडियोमा देखाउन चाहन्छु होइन। मेरो चाहिँ भ्लग चाहिँ घरबाट नै सुरु भइसकेको छ साथीहरू। अब चाहिँ अहिले चाहिँ म मिलमा छु, अब चाहिँ म जानुपर्ने हुन्छ पेट्रोल पम्प। पेट्रोल पम्पबाट चाहिँ सिधै म इनरुवा जान्छु है त साथीहरू। ल त पट्याङ्ग्री भन्दा बोकालाई अलिक महँगो पर्छ क्या दाम पनि फेरि। पट्याङ्ग्रीको भाउ छैन। के भएको त यहाँ?
के पनि भएको शीतलमा।
जसघात? ए।
उनीहरू व्यापारी भएको पैसा कति छ तिमीहरूसँग भनेर सोध्छ।
ए।
पैसा
सिटी आउँदैछ,
यहाँ सिटी आउँदैछ कि त्यहाँ माथि पर्खिराखेको छ भन्नु।
ए ल। ए, अङ्कलहरूको रमाइलो हुँदो रहेछ यहाँनिर चाहिँ फाइनल तरिकाले होइन। ट्र्याक्टर आएर हामी चाहिँ यिनीहरू हिँडेको, तर यस्तो जङ्गल घारी छ, यो त आमा पोखरीको बाटोतिरबाट हिँडेको, भित्र बाटो। हामी चाहिँ यहाँबाट गएर कान्छी चोकमा निस्केर चाहिँ त्यसपछि इटहरीको यता आउने हाइवे समातेर इनरुवा जान्छौँ। अब साथीहरू यस्तो छ बाटो चाहिँ एकदम जङ्गल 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 छ। हामी दुईजना दाजुभाइ चाहिँ ट्याक्कसँगले इनरुवातिर प्रवेश गरिरहेछौँ। अहिले चाहिँ हामी अफ रोडमा छौँ। अब यहाँबाट चाहिँ पिच रोड आइसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ यहाँ ट्याक्क पिच आइसकेको छ। अब चाहिँ पिचको पिच हामी जान्छौँ। अब चाहिँ हामीले यो सफारीलाई चाहिँ अलिक छिटो गइदिनु अरे भन्नुपर्ने अरे हामीले चाहिँ होइन, अलिक छिटो जानु अरे भाइ। सफारी पनि रफ्तारमा आउँदो रहेछ, रोक्दै रोकेर भन्नु चाहिँ भन्यो, सुन्यो कि सुनेन त्यो देख्न सक्नुहुन्छ साथीहरू। यहाँनिर टक्क पुल आयो, पुल पुल पुल। यता यस्तो छ खोला, टक्कै एउटा केही छैन खोलामा चाहिँ। अस्ति चाहिँ भर्खर चाहिँ पानी आउँदै थियो, पुरै बाढी आएको थियो। अहिले चाहिँ मस्त खोला सुकिसकेको छ। सर्दु खोलाको पुल हामी चाहिँ तरिसकेको छौँ साथीहरू होइन। आमा पोखरी जानु चाहिँ यो पुलै यता क्रस नगरिकन ओह्रालो जानुपर्छ र हामी चाहिँ यता आयो। गेम हुँदो रहेछ, के भएको यस्तो छ। हामी चाहिँ यिनीहरू यता भित्रीबाट गएको साथीहरू होइन। इटहरीबाट जाँदाखेरि चाहिँ धरानबाट इनरुवासम्म जाँदाखेरि 26 किलोमिटर जानु पर्दो रहेछ। अनि यता 29 किलोमिटर मात्रै रहेछ क्या यता यो आमा पोखरीको बाटो हुँदै यता भित्रभित्रबाट। त्यही भएर चाहिँ हामी यताबाट आएको। हामी चाहिँ यता के भन्छ यसलाई, के भन्छ, यो ठाउँलाई के भन्छ, काला बन्जर भन्छ यता, काला बन्जर भन्छ यता। हामी चाहिँ काला बन्जरमा आइसकेको छौँ साथीहरू होइन, टक्क लगाएर। लक्ष्मी ज्वेलर्स रहेछ यहाँ ट्याक्समा। कोरिया गएर बनाएको जस्तै घर त दामी गाउँतिर त यस्तो, गाउँतिर त यो टाइपको घर पनि यस्तो काठे घर। तर यता त पक्की पक्की दामी दामी घर छ। सोह्र गाउँमा पुरानो घर छ यार। हामी चाहिँ काला बन्जर चोकमा आइसकेको छौँ, देख्न सक्नुहुन्छ यहाँ अगाडि हाइवे आइसकेको छ होइन, कान्छी चोकबाट यता भित्र छिरेको हाइवे। अब त्यसबाट चाहिँ हामी लेफ्ट जानुपर्ने हुन्छ। अनि सिधै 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 कान्छी चोकबाट सिधै हामी चाहिँ फेरि पश्चिम जानुपर्ने हुन्छ। अब चाहिँ हामी यता काला बन्जर चोकमा आइसकेको छौँ साथीहरू। यता चाहिँ जान्छ उता कोसीपुरतिर जान्छ। यो चाहिँ यो बाटो जाने चाहिँ इटहरी जाने हो। कान्छी चोक नगइकन चाहिँ कान्छी चोक अलिक यता ओहोरतिरबाट सिधै हामी झुम्का निस्किने, झुम्का चोक ठ्याक्क मुनितिर झुम्का बजारदेखि थोरै तलतिर निस्किने रोडमा छौँ होइन। यो चाहिँ त्यहाँ झुम्कामै निस्किन्छ हिँडेको थिएँ क्या यो बाटो, त्यही भएर चाहिँ यहीँ पुग्छ जस्तो लागिरहेको छ। पहिले म एकचोटि आएको थिएँ नि त, त्यही भएर यो बाटो हिँडेको थिएँ, त्यही भएर चाहिँ मलाई याद आयो। पल्लो हाइवेमा हिँड्दा हिँड्दै मलाई चाहिँ एक्कासी याद आयो क्या, यो बाटो म हिँडेको थिएँ, मलाई थाहा छ यो बाटो यहाँनिर जान्छ भनेर। होइन नि त, हामी उता उता गएको भए त उता के भन्छ पोकली सशस्त्रको ब्यारेक छेउमै पुग्नु पर्थ्यो। त्यहाँबाट यता यो अनि त्यहाँबाट मात्रै यो बाटो भेटिन्छ। मैले चाहिँ म अगाडि नै यो बाटो हिँडेको थिएँ, मैले चाहिँ भित्रबाट ल्याएँ, अलिक नजिक पर्न गयो हामीलाई होइन। अब चाहिँ जे भयो भने ठिक छ। यो चाहिँ झुम्का बजार साथीहरू यस्तो छ होइन। हामी दाजुभाइ टक्कसँगले स्कुटीमा टक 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 जाँदैछौँ इनरुवातर्फ, देख्न सक्नुहुन्छ। हामी चाहिँ झुम्का बजारमा छौँ होइन। अरे पुलमा झन्डा पनि लगाएको छ। यो पिपलले चाहिँ एकदम शीतल दिँदो रहेछ यहाँको मान्छेलाई। यता नर भन्छ, नर भोरि भोरि नरभरि पानी नै पानी छ। अनि अब चाहिँ हामी बजार पनि सक्यो, अब त झुम्का बजार सक्यो। बजार लाग्छ उता पछाडिपट्टि हो, त्यो पुलदेखि अलिक उतैपट्टि लाग्छ बजारहरू चाहिँ त्यहाँनिर। अब चाहिँ बजार पनि सक्यो, अब चाहिँ हामी जानुपर्ने हुन्छ इनरुवातर्फ। इनरुवातिर जाँदैछौँ हामी साथीहरू। यिनीहरू बस स्ट्यान्डबाट थोरै परतिर त्यहाँ छ, बनिराखेको छ होइन। अब चाहिँ हामी यस्तो छ यहाँ बाटो चाहिँ टक्लाएर घुमाउँदै घुमाउँदै छ बाटो। सिधै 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 जाने हाइवेमा छ क्या त्यो गाडी पनि, हाम्रो गाडी पनि राखेको ठाउँ। अगाडि बस स्ट्यान्ड आउँछ, त्यो बस स्ट्यान्डबाट चाहिँ हामी अझै अगाडि जानुपर्ने हुन्छ। ल साथीहरू देख्न सक्नुहुन्छ यो इनरुवाको बस स्ट्यान्ड होइन। यहाँ चाहिँ यस्तो छ, बस स्ट्यान्ड लाग्छ, कता कता जाने सबतिर जाने यहाँ बसहरू पाउनुहुन्छ। कुदिरहेको गाडीहरू चढ्नु होला तपाईँहरू पनि, तर आँखामा मेरो धुलो बस्यो। ल साथीहरू यहाँ अब इनरुवाको बस स्ट्यान्ड जस्तै छ।
अनि अब चाहिँ हामी जानुपर्ने हुन्छ यहाँ थोरै अगाडि। हाम्रो गाडी चाहिँ यहाँ अलिकति अगाडि बनाउँदैछन् होइन, स्टार ग्यारेजमा। स्टार ग्यारेजमा अब के हलिचली के हुँदैछ त्यो हालचाल बुझेर एकछिन यता एकछिन चाहिँ गफसफ गरेर चाहिँ हामी फेरि फर्किनेछौँ धरानतर्फ होइन। धरान जान्छौँ फेरि, यता बसेर काम पनि छैन होइन। अनि त्यस पछाडि यहाँनिर चाहिँ त्यो अगाडि पेट्रोल पम्प देख्न सक्नुहुन्छ प्याक लाएर। ल साथीहरू, अब चाहिँ हामी हाम्रो गाडी बनाएर आएको स्टार ग्यारेजको नाम चाहिँ होइन, यहाँ अलिकति अगाडि तपाईँहरूलाई म भिडियो नकाटिकन देखाउनेछु। अलिक स्लो गरेँ। उयो स्टार ग्यारेज छ नि, स्टार ग्यारेज उयो अगाडि, त्यहाँ अगाडि, यहाँ केटाभित्र यो ग्यारेज जाउँ, खाली छ।
कता हो दाइ?
यहाँ हो, यहाँ स्टार ग्यारेज भन्नु यहाँ उता बाइक आएर चाहिँ
म देब्रेतिर हेर्नु।
स्टार ग्यारेज टक्कसँगले आइपुग्यो आइपुग्यो आइपुग्यो। यता छ। हेलो साथीहरू, फाइनली हामी चाहिँ यहाँ ग्यारेज पनि आइसकेको छौँ होइन। देख्न सक्नुहुन्छ यहाँ ग्यारेजमा चाहिँ आज बिहे छ अरे यहाँनिर, त्यही भएर दाइहरू चाहिँ भर्खरै लाग्नुभयो। यहाँ कामसाम बिहानभरि काम गरेर छन्। अनि अहिले चाहिँ एकछिन 10-15 मिनट, आधी घन्टा एक घन्टाको लागि चाहिँ ग्यारेज बिहेमा गएर आउने अरे। देख्न सक्नुहुन्छ यो स्कर्पियोको हालत यस्तो छ, स्कर्पियोको हालत यस्तो। र मेरो गाडी बोलेरोको चाहिँ अहिले टोटली बनि नै सकेको छ, लगभग लगभग त्यसको यो सबै बनिसकेको छ। देख्न सक्नुहुन्छ यसको अगाडि यस्तो छ होइन, यसको यो सिसाहरू पनि लागिसकेको छ। अनि साइडबाट यस्तो छ। मेरो गाडी चाहिँ लगभग लगभग अब चाहिँ डेन्ट पेन्ट गर्दाखेरि सेट चाहिँ भइसकेको छ, डेन्ट पेन्ट गर्दाखेरि चाहिँ लाग्छ होला अब एक 4-5 दिन 10 दिन जस्तो चाहिँ लाग्छ जस्तो लागिरहेको छ मलाई। हेरौँ कति दिन लाग्छ फाइनल तरिकाले। अब चाहिँ आइपुगिसकेको छौँ होइन। यहाँ यस्तो छ, यहाँ गाडीहरू सबै लाइनमा छ होइन। यसको भित्रको नजारा चाहिँ देख्न सक्नुहुन्छ, यस्तो छ, यस्तो छ भित्रको नजारा। यहाँ ट्याक्क लाएर यस्तो सब खोलखाल छ। यो मेरो सिट पनि खोलखाल भएको छ, सबै भत्ताभुङ्ग छ। यो भित्र यस्तो साथीहरू देख्न सक्नुहुन्छ होइन, यो सब निकालेको छ। यो चाहिँ सब चेन्ज गर्नुपर्ने हुन्छ। यो सिसा नयाँ हालेको रहेछ, तर यो क्याबिन बाङ्गो भएर मिलाउँदाखेरि चाहिँ यो फुटेको भनेको छ। यहाँ सिसा चाहिँ चर्किरहेको छ, नयाँ नै लगाएको अरे लाउनु चाहिँ, तर यो सिसा चाहिँ चर्किरहेको छ यस्तो। अनि यसको एउटा कुरो चाहिँ यो चर्की यो फुटेको छ, यो यहाँनिर यो फुटिरहेको छ, यो फुटेको थिएन तर यो फुटिरहेछ। अब यो पनि चेन्ज गरेन भने त सिधै तल भुइँ देखिन्छ। त्यो दुलो छ क्या, त्यो दुलो छेक्नको लागि चाहिँ त्यो राखेको हो। र अनि यतापट्टि आउनुहोस्, तपाईँहरूलाई चाहिँ म यो महेन्द्रको नै सिसाहरू हेर्छु, लोगो चाहिँ छ, देख्न सक्नुहुन्छ। यहाँ लोगो चाहिँ महेन्द्रकै छ। चाहिँ लोगो चाहिँ महेन्द्रकै छ, तर ओहो यो चाहिँ महेन्द्रकै लोगो चाहिँ टाले सालेको केही होइन, यो चाहिँ फिक्स महेन्द्रकै छ। तर यहाँ सिसा चर्केको छ यस्तो सर यहाँबाट चर्केको यहाँसम्म चर्केको, सिधा सिधा ठाडो चर्केको छ सिसा चाहिँ होइन। अब यो चाहिँ अब के भन्छन्, मैले चाहिँ चेन्ज गर्नुपर्छ भने, तर उहाँहरूले चाहिँ यो हुन्छ तिनवटा सिसा फुटिसकेको छ भन्नुभएको छ। अर्को सिसा चाहिँ यहाँ देखाउँछु तपाईँलाई म। अर्को सिसा चाहिँ यहाँ छ फुटेको। यसको यो साइडबाट भन्दाखेरि क्याबिन अलिकति तल्लोपट्टि भएको थियो। अनि त्यस पछाडि यो सिसा पनि देख्न सक्नुहुन्छ। यो सिसा पनि महेन्द्रकै हालेको जस्तो हाल्नुहुन्छ, तर यो चाहिँ हाम्रै गाडीमा हाल्दाखेरि फुटेको भनेको छ। तर भन्नुभएको छ मिस्त्री दाइले चाहिँ कुरो चाहिँ के थियो त्यो थाहा भएन होइन। अनि यो गाडी पनि मेरो गाडी आउनुभन्दा अगाडि नै थियो, त्यो पनि त्यहीँ थियो, यो पनि यहीँ थियो, यो पनि यिनीहरू पनि बनाउनै आएको गाडी हो चाहिँ। यो कार पनि एक्सिडेन्ट भएरै आएको अरे, यहाँनिर यहाँ आएको छ। यो छोटा हात्ती चाहिँ भर्खर भर्खरै आएको। र यहाँनिर योद्धा थियो एउटा यो ठाउँमा, यो हाम्रो गाडी ठाउँमा एउटा योद्धा थियो।
यो योद्धा चाहिँ बनाइसकेर त्यो पनि एक्सिडेन्ट भएरै आएको थियो, त्यो चाहिँ बनाइसकेर लगिसकेको छ। अनि अहिले चाहिँ हाम्रो गाडी धमाधम स्टार्ट भइरहेछ, काम भइरहेछ हाम्रो गाडीमा। यसको पनि हल्का हल्का भइरहेछ। यसको सामान चाहिँ सबै यहाँभित्र छ, यसको सामान सब यहाँभित्र हालिरहेछ, यसको निकालेको सामान जति। अनि यसको एउटा चाहिँ त्यो ब्रेक पाइप थियो, त्यो ब्रेक पाइप पनि फुटेको थियो, त्यो ब्रेक पाइप चेन्ज गऱ्यौँ। अनि एउटा पत्ती चेन्ज गऱ्यौँ, अनि के के लिएर आयौँ यहाँ देख्न सक्नुहुन्छ। यसको यो सामान जति छ सबै यहाँ छ साथीहरू, सामान जति चाहिँ यसको सामान चाहिँ सबै यहाँ हालेको छ। फेर्ने पर्ने के सबै गर्नुपर्ने चाहिँ यहाँ छ सामान यसको, देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। यो चाहिँ हाम्रो गाडीमा नलाग्ने सामानहरू हो। तर यो ड्यासबाट चाहिँ यही हाल्ने भन्दै थियो होइन, यो ड्यासबाट चाहिँ चर्केको छ, फुटेको छ, त्यो चाहिँ अब चेन्ज गर्नुपर्छ भनिरहेको छ। मैले सालजीले पनि चेन्ज गर्नुपर्छ भनिराख्नु भएको छ, तर चेन्ज गर्ने बेला आएको छैन, हाल्ने बेला आएको छैन। अब हेरौँ के हुन्छ। अब मैले नि अब भनिरहेको छु यो ठिक छ, यो बनोट पनि लगभग ठिकठाक, यो बनोट पनि ठिकठाकै छ। र यो सिसा चाहिँ अलिक भएन, मेरो लागि सिसा भएन। अनि अब चाहिँ जानुपर्ने हुन्छ हामी चाहिँ। हेलो गाइज, मैले चाहिँ यहाँनिर इनरुवादेखि अलिकति वरतिर तपाईँहरूलाई जिज्ञासा होला अझै पनि कुन ग्यारेजमा चाहिँ गाडी बनाउनु दिइरहेछ भन्ने कुरो अब त्यो थाहा कतिलाई थाहा छैन होला, कतिलाई थाहा छ होला पनि। अनि अगाडिको भिडियो हेर्नु हुने दर्शक श्रोताबिनहरूलाई त थाहा छ होला अभियसली। र देख्न सक्नुहुन्छ यहाँ चाहिँ मैले कुन ग्यारेजमा बनाउँदैछु भन्ने कुरो चाहिँ हो। स्टार ग्यारेजमा चाहिँ मेरो गाडी बन्दैछ। यो स्टार ग्यारेज चाहिँ कहाँनिर छ भन्दाखेरि इनौरा बजारदेखि लगभग थोरै बाइक स्कुटीमा आउँदाखेरि 2-3 मिनट, धेरैमा 5 मिनट, बिस्तारो आउँदा 5 मिनट लाग्ला। 5 मिनट उरतिर इनौरा स्ट्यान्ड बस स्ट्यान्डबाट आउँदै हुनुहुन्छ भने चाहिँ राइट साइडपट्टि देख्न सक्नुहुनेछ होइन। आजको हाम्रो यात्रा चाहिँ स्कुटीमा रहेछ होइन। स्कुटी टक्क यहाँ छ, शीतलमा राखेको, अलि त घाम लागिसकेको छ यसमा, शीतलमा राखेको राख्नु चाहिँ हामीले। र हाम्रो गाडी यतापट्टि छ होइन। अब चाहिँ एक साढे एक भइसकेको छ। अब चाहिँ हामी जानुपर्ने हुन्छ फाइनल तरिकाले। अब चाहिँ एकदम गर्मी छ इनरुवामा चाहिँ साथीहरू, देख्न सक्नुहुन्छ एकदम पसिना पसिना आइसकेको छ मलाई चाहिँ होइन। ल साथीहरू, अब चाहिँ हामी जानुपर्ने हुन्छ पानी सानी खाएर। ल साथीहरू, अब चाहिँ हामी जानुपर्ने हुन्छ। मेरो दाइले चाहिँ स्कुटी निकाल्दैछ होइन ट्याक्सँगले। अब चाहिँ हामी धरान छिर्नुपर्ने हुन्छ। यहाँ धेरै बेर बसेर नि काम भएन। अब यहाँनिर मिस्त्रीहरू को पनि छैन, दाइ पनि छैन, दाइ पनि बेमा जानुभयो। यहाँको मिस्त्री सब लिएर बेमा गइसकेको छन्। र अब चाहिँ हामी जानुपर्ने हुन्छ। अब कति तातो छ एकछिन रोक्छ रोक्छ, यहाँ पानी त सिँगै छ त नि। हामीले साथीहरू यहाँनिर बाटोमा मिनरल वाटर भेटेछौँ है, मिनरल वाटर भेटेछौँ, तर तातो गर्मीवाला छ, एकदम तातोमा झरिरहेको थियो, भुइँमा झरिरहेको थियो। कसले भन्दा नि हामीले कसले कसले यहाँ बाटोमा झरिरहेको थियो, त्यही भएर हामीले चाहिँ टिपेर गाडीमा बाइकको ए स्कुटीको डिक्कीमा हालिदिउँ होइन। त्यस पछाडि चाहिँ अब जानुपर्ने हुन्छ हामी चाहिँ भाडा हिँडेको। अब यहाँ मन्दिर गएर पानी सानी थोरै चिसो पानी खाएर अनि फेरि हामी जानुपर्ने हुन्छ साथीहरू। इनरुवा चाहिँ यस्तो छ, यहाँनिर चाहिँ गर्मी चाहिँ एकदम छ, बडा गर्मी छ, बहुत गर्मी छ। अब यहाँ बस्दाखेरि चाहिँ शीत गर्मी हुन्छ। अब यहाँ स्कुटीमा बाइकमा स्कुटीमा चाहिँ हिँड्यो। इनरुवा बजार पनि धेरै ठुलो त छैन, र पनि टक्क त्यो स्ट्यान्ड एरियामा चाहिँ अलिकति ठुलो हो, सबैतिर त ठुलो छैन। अब यहाँ अलिकति छ, त्यो सक्यो, बजारै सक्यो। यो धरानमा इटहरीमा जता पाए त्यतै यो सिटी सफारी त ओहो हो हो हो, के हो यतिखेर सिटी सफारी नै सफारी छ। शहीद गेट, शहीद गेट। यो चाहिँ गाइजहरू होइन, बस स्ट्यान्ड हो इनरुवाको। यो पानीको ट्याङ्की हो यो। एकदम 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 झकास झकास झकास। हाम्रो गाडी चाहिँ अब मलाई लाग्छ 10 दिन जतिमा चाहिँ हाम्रो गाडी निस्किन्छ होला।
मैले त्यति अनुमान गरेँ, मिस्त्री दाइले चाहिँ भन्न सक्नु भएन। हेरौँ अब कति दिन लाग्छ, त्यो भन्न सकिँदैन हामी पनि भनेर भन्नुभएको छ। अब हेरौँ कति दिन लाग्छ। गाडीको सामानहरू चाहिँ सेकेन्ड ह्यान्ड चाहिँ एकदम धेरै पाउँछ है। तपाईँले जस्तो भन्नु जे भन्नु त्यही सामान यहाँ चाहिँ ट्याङ्क ट्याङ्क पाउँछ। केही फेर्नु छ भने आएर फेर्नु सक्नुहुनेछ, अलिकति सस्तो पनि पर्न जान्छ यहाँनिर। झुम्काको यता पुलमा छिर्ने होइन, ट्याक्ला देख्न सक्नुहुन्छ। यता यो पुलमा के गरे जस्तो यहाँ झकास लागेको छ। अब चाहिँ हामी यहाँनिर पानी सानी टिपाई गरेर जाने भन्ने सोच आएको छ। झुम्का बजार, झुम्का बजार यस्तो छ साथीहरू, झुम्का बजार होइन। चलाङ मलाङ केही छैन त यहाँ त, पानी खाने सबै कपडा सपडा के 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 दोकान कतै कपडाको अनि के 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 को बाहिर बेच्छ त। किताब पसल छ, पानी किराना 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 त्यो पनि औषधि पसल छ। ए यहाँ त पानीको लागि त दोकान किराना दोकान खोज्नको लागि त इटरी नै पुग्नुपर्छ क्या हो। यहाँ पनि छैन, यो पनि छैन। ब्युटी पार्लर सार्लर के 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 यहाँ रहेछ, यहाँ रहेछ। पानी खानुपर्ने हुन्छ चाहिँ पानी सानी पिएर पनि लागिसक्यो साथीहरू होइन। यो फुल भिडियो हेर्नुपर्ने हुन्छ। यहाँ चाहिँ गोलचोक पऱ्यो अन्त फाइनली गोलचोक रहेछ होइन, यस्तो दामी खालको। हामी चाहिँ अफरोड यहाँ भइरहेको छ अहिले चाहिँ। धानखेती तर्फतिर धानै धान छ। यो सबै धान रोपालाई रेडी बनाएर छ नेपालको। यो साइड सब धान रोपिसकेको छ, देख्न सक्नुहुन्छ। ट्याक लाएर यस्तो छ पुल। यहाँको नजारा हाई हाई, यहाँको त नजारा यहाँको नजारा देख्न सक्नुहुन्छ साथीहरू, यस्तो छ, आमामा यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो यस्तो छ नि, एकदम डेन्जर नजारा छ। यहाँदेखि त यता तल यस्तो छ। आजको मौसम त घुम्न घुम्न लाइक दिल गार्डन गार्डन खालको मौसम छ आज, देख्न सक्नुहुन्छ। यस्तो झकास छ होइन, ट्याक लाएर ट्याक लाएर हामी चाहिँ यहाँनिर यो तररा भनेको यहाँनिर यतातिर पर्छ तररा, त्यसको सिधा हामी यतापट्टि छौँ। नजारा देख्न सक्नुहुन्छ गाइस, यस्तो नजारा छ, डेन्जर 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 नजारा छ, यस्तो छ। हामी जानुपर्ने ठाउँ चाहिँ कहाँनिर हो भन्दाखेरि साथीहरू होइन, यहाँनिर हो। कहाँबाट देख्यो नि त, देखिँदैन रहेछ यहाँ पर, यहाँ सानो देखिन्छ यहाँबाट पनि। ल यस्तो साथीहरू नजारा। यो चाहिँ तररादेखि भित्रको बाटो, तररादेखि तररा चोकदेखि यता उँधो छिर्ने गाउँ छ, त्यो गाउँको बाटोमा चाहिँ यस्तो छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ होइन, ट्याक्क लाएर। यहाँ त गाडी पनि आउँदैन, के पनि आउँदैन, आनन्द छ साथीहरू होइन, बिन्दास छ, देख्न सक्नुहुन्छ यहाँनिर। आहा यस्तो छ, हेर्नु होला। तपाईँलाई म नयाँ नयाँ भ्यू देखाइदिन्छु। टक्क लाएर साथीहरू हामी चाहिँ यहाँनिर फोटोसोटो खिचेर अहिले चाहिँ लागिसक्यौँ फाइनल तरिकाले हामी चाहिँ धरान। यताको भ्यू चाहिँ यस्तो झकास छ होइन गाइसहरू। फेरि हामी पुलबाट ओह्रालो ओर्लेपछि फेरि अफरोडमा जङ्गल छिर्न आँटेको छु। यो तपाईँले देख्न सक्नुहुन्छ अगाडि जङ्गल छ र हामी दाजुभाइ यता दुईजना ट्याक्टर लाएर धरान चाहिँ यो जङ्गलदेखि ठ्याक्कै पारिपट्टि छ। जङ्गलदेखि यता वारिपट्टि बोक्लोरी भयो यो, तर यो ठाउँलाई चाहिँ के भन्ने थाहा भएन। यहाँ अलिक पतिर चाहिँ बोक्लोरीहरू भन्छ होइन, तर यो ठाउँलाई चाहिँ ट्याक्कै के भन्छ मलाई अलिकति थाहा भएन। अह ब्रोइलर पनि पाल्दो रहेछ यहाँ त। र अनि हामी चाहिँ जङ्गल छिर्न आँटेको छौँ साथीहरू, देख्न सक्नुहुन्छ ट्याक्क लगाएर होइन, जङ्गल घुस्न घुस्न लाग्यो। र बाटो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ जानुपर्ने बाटो यस्तो छ।
हेलो गाइस, हामी चाहिँ फाइनल तरिकाले अहिले इनरुवा पुगेर पनि आइसक्यौँ। यता हरियाली धरानको हरियालीमा निस्किसकेको छौँ, देख्न सक्नुहुन्छ। उहाँ माथिको छ हरियाली भने अहिले चाहिँ हरियालीमै छौँ। र उता इनरुवामा चाहिँ एकदम गर्मी थियो भने यहाँ चाहिँ अहिले यो भित्रदेखि चाहिँ एकदम शीतल शीतल छ। अहिले चाहिँ हामी आइसकेको छौँ यहाँनिर। हरियाली हो यो चाहिँ ट्याक्कै। यहाँ चाहिँ अब आइपुग्नलाई आइपुग्न अलिकति थोरै बाँकी छ। साथीहरू देख्न सक्नुहुन्छ हरियाली, नाम पनि हरियाली, ठाउँ पनि हरियो हरियो छ सबतिर। यहाँ देख्न सक्नुहुन्छ यस्तो छ सब हरियाली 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 छ।
साथीहरू, अब चाहिँ म चाहिँ इन्टरभ्यू लिन
यस्तो छ। हामी चाहिँ अहिले टक्कसँग लाएर के भन्छ यिनीहरू पुगेर आइसक्यो यहाँ। अरे गाई तिमीहरू के गरेको यहाँ? खैरी काली राति आमा, यसको सिङ त यसको सिङ यस्तै छ।
त्यसको पेटै
डेन्जर डेन्जर भएर आएछन्। हेलो साथीहरू, फाइनली म चाहिँ मिलमा नि आइसकेँ होइन। अहिले चाहिँ ट्याक्कसँगले इनरुवा पुगेर मिलमा आइसकेको छु र मैले चाहिँ बाटोमै खाजा पनि खाइसकेँ, मकैसकेँ, के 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 खाएँ। र अब चाहिँ म यहाँ नुहाइधुवाइ गरेर घरतिर जानेछु। एकदम इनरुवामा चाहिँ बबाल गर्मी थियो होइन, बाटो बाटोमा नि बहुत गर्मी थियो, स्कुटीमा हिँड्दा पनि तातो तातो हावा फालिरहेको थियो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब म नुहाएर मात्रै घर जानुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अब चाहिँ म नुहाउनु पर्ने हुन्छ। ल साथीहरू, हेर्दै गर्नु होला। मिन छिरिङ भ्लग्सलाई सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरिदिनु होला आजै गएर भर्खरै गएर। र नयाँ साथीहरू हुनुहुन्छ भने तुरुन्तै गएर सब्सक्राइब गरिदिनु होला साथीहरू होइन। त्यस कारणले गर्दाखेरि अब चाहिँ म नुहाउनु पर्ने हुन्छ। एकदम गर्मी तपाईँहरूले देख्न सक्नुहुन्छ है, मेरो अनुहारमा पसिना आइसकेको छ साथीहरू। ल त म नुहाएर अब तपाईँलाई म घरमा भेट्नेछु है त। म चाहिँ मिलबाट नै नुहाइधुवाइ गरिसकेर घर पनि आइसकेको छु, देख्न सक्नुहुन्छ हाम्रो बुने। अहिले चाहिँ हामी माथि झन्डा चोक घुम्न जाने भन्ने कुरो छ, के हो कुरो तपाईँले भनिदिनु पऱ्यो होइन। अब चाहिँ म यिनीहरू पनि गएँ आज, त्यस पछाडि तल यता आएर मिलमा आएर नुहाइधुवाइ गरेर म अहिले चाहिँ घरमा नै आइसकेको छु होइन साथीहरू। अब चाहिँ हामी माथि झन्डा चोक जानुपर्ने हुन्छ। मैले चाहिँ यहाँ डाक्टर शशाङ्क सर जानुभएको रहेछ माथि त्यहाँ। अनि मैले हिजो अस्तिको दिन भिडियोदेखि हेरिरहेको थिएँ, डेली उहाँलाई म फलो गर्छु नि त, अनि त्यहाँ हेरिरहेको थिएँ भिडियो। अनि त्यो देखेर चाहिँ मलाई त्यहाँनिर एकदम जान मन लाग्यो। त्यस कारणले गर्दा चाहिँ अहिले हामी बेलुकाको सनसेट हेर्न जाँदैछौँ होइन। टक्क अब डुबेको घाम डुब्दै गरेको दामी झक्कास देख्छ नि त, त्यही भएर चाहिँ हामी अहिले बेलुका बेलुका खेर जाँदैछौँ। साथीहरू let's go, अब जानुपर्ने हुन्छ। धेरै ढिलो गयो भने पनि के हुन्छ देख्न पाइँदैन, त्यस कारणले अब जानुपर्ने हुन्छ। त बाई साथीहरू। हेलो साथीहरू, फाइनल तरिकाले हामी चाहिँ झन्डा चोकमा आएको होइन, तर हाम्रो चाहिँ ठाउँै भेटाएन, बस्ने ठाउँै भेटाएन। अघिदेखि बस्ने ठाउँ खोज्दा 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 एक राउन्ड मारिसक्यो होइन साथीहरू। अहिले आएर यहाँ ठाउँ मिलेछ, यहाँ बसिरहेको छ हामी चाहिँ ट्याक्कसँग लाएर होइन। यता हाम्रो बुने यस्तो छ, यता नजारा देख्न सक्नुहुन्छ गाइस झन्डा चोकमा, ए झन्डा चोक अरे झन्डा पार्कमा। सब यता यता यस्तो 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 धरान बगरकोट साइड चाहिँ पुरै देख्दो रहेछ यहाँबाट साथीहरू। देख्न सक्नुहुन्छ धरान भ्यू होइन, यहाँबाट ट्याक्कै लाएर दामी झकास खालके यस्तो छ।
यहाँनिर। यता चाहिँ यो पिण्डेश्वरी मन्दिर देखेर सिधै भित्र छिर्न सक्नुहुन्छ तपाईँहरू नयाँ कोही हुनुहुन्छ भने आउँदाखेरि चाहिँ। यस्तो छ साथीहरू, हाम्रो यता हाम्रो बुने यता लेखेर देख्न सक्नु तपाईँले, देखाइदिन्छु म भ्यू। ल साथीहरू, क्यामेरा पनि यहाँ। त्यहाँ चाहिँ अब 15 15 रुपियाँ टिकट लिनु पर्दो रहेछ होइन। यहाँनिर यहाँ छिरेको चाहिँ यो भ्यू चाहिँ यस्तो छ साथीहरू। यहाँबाट अहिले बेलुका बेलुका भएर हामीले चाहिँ अलिकति जोतको भ्यू आए जस्तो छ यहाँ, तर पनि ठिक छ। यहाँ चाहिँ बिहानदेखि यस्तो धेरै घर जान लाग्यो यता। फेरि हाम्रो खाजा चाहिँ यस्तो भयो साथीहरू। के छ तर 100 रुपियाँ अरे हो, आमा, बहुत महँगो रहेछ। यो खाना यता तरकारी भयो, यता खाना भयो, त्यता चिसो ठन्डा ठन्डावाला पानी भयो। अनि यो चाहिँ हाम्रो फुल भयो। यो फुल चाहिँ नक्कली हो है, यो पात चाहिँ सक्कली हो होइन। ट्याक्क यस्तो छ हाम्रो डेकोरेसन, खाना खाने डेकोरेसन। हाम्रो बुने चाहिँ भन्नुहोस्, तपाईँ के भन्न चाहनुहुन्छ यहाँ?
भात खान्छु म, भात।
भात खाने?
भात खान्छु म, भात।
भात खाने, भोक लाग्यो। ल साथीहरू, मेरो आजको भ्लग चाहिँ यहीँसम्म मात्रै रहन्छ। त्यसरी नयाँ हुनुहुन्छ भने मिन छिरिङ भ्लग चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। चाहिँ म बस्नुपर्ने हुन्छ, खानुपर्ने हुन्छ। साथीहरू, okay, bye, good night.